जेलेन्स्कीद्वारा युक्रेनलाई जतिसक्दो चाँडो लडाई विमान र भारी हतियारहरू उपलब्ध गराउन युरोपलाई आग्रह गर्न पेरिसको भ्रमण। पेरिसले किभलाई हतियार पुर्याउने प्रयास जारी राख्ने म्याक्रोनको भनाई। जेलेन्स्कीद्वारा बेलायतको अचानक भ्रमणमा युक्रेनलाई लडाकु विमानहरू उपलब्ध गराउन बेलायतलाई भावनात्मक अपील। बेलायत स्थित रुसी दूतावासले युक्रेनमा लडाकु विमान नपठाउन बेलायतलाई दियो चेतावनी। युकेका प्रधानमन्त्री सुनकको समर्थनको बाचामा युक्रेनी पाइलटहरूलाई उन्नत नेटो लडाकु विमानहरूमा प्रशिक्षण दिने समावेश। युक्रेनको च्यालेन्जर 2 ट्याङ्क अर्को महिना युक्रेनमा तैनाथ गरिने बेलायतका प्रधानमन्त्री ऋषि सुनकको भनाई। रुसले शान्तिको लागि तयारी गरिरहेको कुनै संकेत नदेखिएको नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गको भनाई। जेलेन्स्कीले ब्रसेल्स शिखर सम्मेलनमा EU नेताहरूसँग लबिङ गर्ने। मस्कोले नयाँ आक्रमणको तयारी गरिरहेको छ नेटो प्रमुख। नेटो प्रमुखले भने रुसले शान्तिको लागि तयारी गरिरहेको हामीले कुनै संकेत देखेनौं। लुहान्स्कमा रुसी आक्रमण सुरु भएको छ। Institute for the Study of War. युक्रेनमा युनेस्कोलाई जापानद्वारा $10 मिलियन सहयोग। रुसको वाग्नर भाडा समूहद्वारा युक्रेनमा लड्न कैदीहरू भर्ती गर्न रोक। बेलायतद्वारा रुसमाथि थप प्रतिबन्धहरूको घोषणा। प्रतिबन्ध IT कम्पनीका साथै ड्रोन र हेलिकप्टरका पाटपूर्जा र सैन्य उपकरण निर्मातालाई लक्षित। किभलाई F-16 लडाकु विमानहरू पठाउन अस्वीकार गरेको अमेरिकाले आगामी दिनमा 2 अर्ब डलरको हतियार प्याकेज घोषणा गर्ने अपेक्षा। 3-4 महिनामा पश्चिमी साझेदारहरूले लियोपार्ड 2 युद्ध ट्याङ्कको पहिलो बटालियन युक्रेनलाई दिन सक्ने जर्मनीका रक्षामन्त्री बोरिस पिस्टोरियस। रुसमाथि पश्चिमी प्रतिबन्धहरूले राज्यको तेल राजस्वमा उल्लेखनीय रूपमा कमी ल्यायो। युक्रेनी उद्धारकर्ताहरू भूकम्प पीडितहरूलाई खोज्न टर्कीतर्फ लागे। पुटिनले 2014मा MH17लाई प्रहार गर्ने मिसाइलहरूको आपूर्तिलाई अनुमोदन गरेको अन्वेषकहरूको दावी। रुसको 2022 आर्थिक गिरावट कम आयमा देखियो, उपभोक्ता माग घट्यो।